आइपुग्न लाग्यौँ। हेर्नुहोस् यस्तो छ बाटो। मेरो गाडी यहाँ छ। यो ढुङ्गा हावाले झरिरहेको छ, मसिनो ढुङ्गाहरू। यो छुसाङ 1 किलोमिटर आयौँ छुसाङको त्यो पुलिसको बिट भएको ठाउँबाट, बजारबाट। कालीगण्डकी नदी हेर्नुहोस्। ल 31 किलोमिटर आइसकेपछि चाहिँ एउटा यो पासमा आयौँ। ऊ त्यहाँ अझ अर्को छ, अर्को यताबाट बाटो घुमेर गएर त्यहाँ फेरि अर्को पास छ। यहाँसम्म आउन हामीलाई 2 घन्टा लाग्यो। यतातिर हेऱ्यो भने सबै हिमालै हिमाल हो। हेर्नुहोस् यी। अहिले त हामी त हिमालको बराबर जस्तोमा आइसक्यौँ है। 39 किलोमिटर आउने यति समय लाग्यो। त्यो स्याङबोच्याङ भन्ने ठाउँ आइपुग्यौँ, 3770 मिटरको उचाइमा। 44 किलोमिटर हिँडियो। स्याङबोच्याङबाट पनि 4-5 किलोमिटरै आइयो। अब यो गाउँ चाहिँ के हो, यसको ठाउँको नाम थाहा छैन। यस्तो राम्रो गाउँ छ यहाँ। मुक्तिनाथबाट फर्कियो, रानी पौवामा आयौँ। आएर चाहिँ पुरी तरकारी खायौँ। अब हामी गाडी त्यहाँ राखेको छ, गाडी भाटामा जान्छौँ। अनि त्यहाँबाट हामी कागबेनी हुँदै कागबेनीबाट अप्पर मुस्ताङतिर लाग्ने होइन त हामी?
हो, मजा भयो, एकदम रमाइलो भयो।
ठिक छ, मजा भयो, पूजा आजा पनि भयो होइन?
पूजाआजा नि भयो, नुहाइधुवाइ पनि दौडेर।
ल 2 बज्यो है, ठ्याक्कै 2 बज्यो। 317 किलोमिटर आएछौँ यो मुक्तिनाथसम्म आउँदा। अब हामी फर्किँदैछौँ 2 बजेबाट। अब कागबेनीतर्फ लाग्दैछौँ। 10-15 किलोमिटर कति हो कागबेनी यहाँबाट। एक्सप्रेस वेमा जान्छौँ अब हामी। ल मुक्तिनाथबाट फर्किँदै गर्दा देखिएको ल त्यो मुक्तिनाथभन्दा वरको गाउँ नाउँ बिर्सी, ऊ त्यो माथि देखिएको टावर सावर भने चाहिँ त्यो रानी पौवा, मुक्तिनाथभन्दा तलको गाउँ त्यो, यो 2 किलोमिटर वरको। ओहो, यो डाँडा काँडा नै असाध्यै रमाइलो लाग्ने छ कि यतातिरको। बाटो पनि राम्रो छ, अलिकति खराब बाटो रहेछ 2-3 किलोमिटर मुक्तिनाथ पुग्ने ठाउँमा, त्यो पनि सिद्धियो। यो कागबेनी मुक्तिनाथ सडकमा हेर्नुहोस् यहाँ गाउँ झुलेको हावा लागिरहेको हुन्छ। मुक्तिनाथभन्दा हामी 4-5 किलोमिटर वर छौँ, खिङ्गा भन्ने गाउँमा। यस्तो राम्रो छ ल, तल गुम्बा माथि हिमाल, यता गाउँबारी उता स्याउबारी। जान खोज्यो त ल जा। 20 मिनट लाग्यो हामी अब कागबेनी आइहाल्यौँ। अब मुक्तिनाथबाट कागबेनी आउनु 15-20 मिनटकै बाटो रहेछ। जाँदा चाहिँ हामीले त्यहाँ फोटो सोटो खिच्न बसेर टाइम लगाएको थियौँ। ठ्याक्कै ओर्लिँदैछौँ, खोचमा छ तल कागबेनी। यस्तो हावा चलेको छ बाहिर, त्यहाँनिर हावा चल्दो रहेछ त्यो घोडा चढ्ने ठाउँतिर। ल 1 किलोमिटर माथिबाट देखिएको कागबेनीको भिडियो यस्तो छ। उतातिर देखिएको बाटो चाहिँ अप्पर मुस्ताङ जाने बाटो, यतातिर जानुपर्छ अप्पर मुस्ताङ जान। ल यो बाटो चाहिँ नि जोमसोमबाट आएको बाटो। यता माथि लाग्यो भने चाहिँ मुक्तिनाथ, अब यतातिर लाग्यो भने कागबेनी अथवा लोमान्थाङ। यो कागबेनी यहाँबाट 76 किलोमिटर रहेछ अप्पर मुस्ताङलाई। हामीलाई मुक्तिनाथबाट यहाँ आउन आधी घन्टा लाग्यो भनेपछि 5-6 घन्टाको अर्को बाटो बाँकी छ। अब हामी अप्पर मुस्ताङतिर लाग्दैछौँ। ए कागबेनी 0, छुसाङ 13, कोराला पास 110 रहेछ नि है। ल यो कागबेनी यस्तो छ ल। ल अहिलेसम्म चाहिँ अब हामी कागबेनीबाट चाहिँ अप्पर मुस्ताङतिर लोमान्थाङतर्फ लाग्दैछौँ। यहाँसम्म 328 किलोमिटर आएछौँ चितवन भरतपुरबाट। भरतपुरदेखि मुक्तिनाथ पुगेर फेरि यो कागबेनी फर्किँदा 328 किलोमिटर भएको थियो। अब मैले यहाँबाट 0 गरेर अगाडि बढ्दैछु। यहाँ कति रहेछ, 76 किलोमिटर भनेको थियो। एक्ज्याक्ट म बताइदिन्छु अब पुगेपछि। वे टु हेडिङ टु लोमान्थाङ, यहाँ पुल थिएन म पोहोर आउँदा, यसपालि पुल बनेछ। ल अलिकति प्रगति भएको। कस्तो बनाएको त फेरि यहाँनिर कारलाई उक्लिनै गाह्रो हुने गरी। 18 टन क्षमता भनेको छ, हामी 18 टन पनि छैनौँ, 1-2 टन हो, तर कति टन बोक्छ बोक्छ। ल अफ रोड हो भनेको थियो, 1 किलोमिटर त हामी कटिसक्यौँ। यहाँसम्म चाहिँ गजबको पक्की बाटो देखिरहेछौँ। अब अगाडि कहाँ गएर सिधिन्छ अब यो। हिमालतिर पानी पर्दैन भन्थे, पानीले यस्तो गराउँदो रहेछ यतातिर नि।
भाँसिसकेछ। यक्रो यो बालुवै झरेको रहेछ।
अनि पहाडै त्यति बलियो छैन कि जस्तो लाग्ने कि है, पानीले पग्लेला जस्तो। हामी 8 किलोमिटर पार गऱ्यौँ। 8 किलोमिटर पार गर्न झन्डै झन्डै हामीलाई 20 मिनट जति लाग्यो। बाटो चाहिँ यस्तै छ, कतै कस्तो कतै कस्तो डाँडाहरू देख्दैछौँ हामीले, बाफ्रे। आइपुग्न लाग्यौँ। हेर्नुहोस् यस्तो छ बाटो। मेरो गाडी यहाँ छ। यो ढुङ्गा हावाले झरिरहेछ, मसिनो ढुङ्गाहरू, मसिनो ढुङ्गाहरू झर्दै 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 यस्तो हुने रहेछ। यता यो दुईवटा चुच्चो चाहिँ के बनाएर राखेको नि, तल कालीगण्डकी छ। ओ ठुलो हावा आयो ल, यहाँ बस्न उचित छैन। ठ्याक्कै 14 किलोमिटर आएपछि छुसाङ।
कति किलोमिटर छ ठ्याक्कै त्यहाँ लोमान्थाङ?
त्यो पुलिसले त 76 भन्यो होइन, कोरोला नाका 97 किलोमिटर बाँकी रहेछ यहाँबाट, 100 नै भनिदियो भयो होइन, त्योभन्दा 20-25 किलोमिटर हो र हो।
ए, अनि अहिले हामी
अहिले छुसाङ भन्ने ठाउँमा आयौँ।
कति किलोमिटर आइसक्यौँ?
14 किलोमिटर आयौँ कागबेनीबाट।
बल्ल? थुप्रो छ है अझै?
थुप्रो छ नि, उस्तै बाटो। पहिलो बस्ती भेटाइयो भने नि हुन्छ। यहाँ हामीले बास बसेका थियौँ एकचोटि आउँदा।
हो,
यो स्याउको बोट हेर्नु घर अगाडिको, त्यहीँबाट स्याउ टिपेर उ गरेको थियौँ।
तपाईँहरू यहाँ बस्नुहुन्छ? गएको हो, अनि यहाँ पुलमा फोटो खिचेको।
कस्तो छ यो ठाउँ?
स्याउ टिपेर खाएको थियौँ हामीले यहाँ।
हामी झन्डै झन्डै 45 मिनट लगाएर चाहिँ यो 14 किलोमिटर आयौँ। बाटो यहाँसम्मको एकदमै ठिकै छ, अब अफ रोड हो, बाटो चाहिँ फराकिलो छ, त्यस्तो खतरनाक छैन। You're at 2960 मिटरमा रहेछौँ अहिले हामी। यहाँबाट अब लोमान्थाङ 67 किलोमिटर भनेपछि अझै यहाँबाट 4 घन्टाको बाटो छ अरे। अब हामी पुगे पुग्छौँ, नपुगे पनि कतै बाटोमा अन्य ठाउँहरू पनि छ, त्यतै बस्छौँ। यो चाहिँ छुसाङ हेर्नुहोस्, यताको पहाडको भित्ता हेर्नुहोस् ल, यतातिर पनि यस्तै छ है। त्यहाँ केभ पनि रहेछ, यहाँ गेस्ट हाउसहरू पनि छ है, बास बस्ने ठाउँ यहाँ पनि छ। छुसाङ कटियो, छुसाङमा 3-4वटा गेस्ट हाउस पनि देखियो रहेछ बास बस्नलाई। यहाँबाट जोमसोम अथवा कागबेनी जानु भ्याएन भने बास बस्ने ठाउँ। नुन खाने जाने बाटो पनि रहेछ यहीँबाट। र यो पनि यो गेस्ट हाउसै त रहेछ नि यो पनि होइन, हो त्यहाँ पनि रहेछ, पारी पारी नै रहेछ। ल छुसाङबाट 1 किलोमिटर हामी अगाडि आयौँ। आएपछि यहाँको फेरि पहाड अर्कै खालको अलिक बलियो जस्तो छ है, रातो न रातो छ यो त। अब यहाँ कालीगण्डकी नदीको पुल हामी तर्नुपर्छ।
हिँडेर?
त हिँडेर तरे नि हुन्छ, केही छैन।
एउटा गाडी पनि जाँदैछ।
जाँदैछ अघि भर्खरै आएको गाडी, हाम्रो अगाडि अगाडि हिँडे गाडीको। यो छुसाङ 1 किलोमिटर आयौँ छुसाङको त्यो पुलिसको बिट भएको ठाउँबाट, बजारबाट। कालीगण्डकी नदी हेर्नुहोस् कसरी निस्किया छ यता, यो खोजबाट कालीगण्डकी निस्किया छ। अनि यो पहिला पहिला त्यहाँ पुल थिएन, नहुँदै मोटरसाइकलहरू तर्ने ओर्ने बाटो यही थियो।
गाडी चाहिँ त्यो पुलबाट खोलाबाट जानु पर्थ्यो। यो चाहिँ कालीगण्डकी यता यसरी बगेको छ। डेन्जर छ यो ठाउँमा। ल यो कालीगण्डकी हामी जोमसोमबाट तरेर कालीगण्डकी वारी थियौँ भने अब यो छुसाङमा फेरि कालीगण्डकी नदी तर्दैछौँ हामी।
पुल तर जानु हो।
ल यता यसो देखाउ त बाटो कस्तो छ। अब यहाँबाट चाहिँ हामी उकालै उकालो उक्लिनुपर्छ। यस्तो यस्तो गुफाहरू छ। अब यो त कति देखिन्छ देखिन्छ। यो कसरी आफै बन्यो हो कि बनाएको हो कि, अब त्यतै रहेछ बाटो, त्यतैबाट जाने हो हामी। त्यसको माथि उ यहाँ माथि गाउँ छ फेरि। ल एकदम ठाडो उकालो अब हामी उक्लिन सुरु भयो। अब अहिलेसम्म भने त्यस्तै त्यस्तै हो, अब भनेको ठाडो ठाडो उकालो उक्लिँदैछौँ हामी। झन् ठुल्ठुलो भित्ता देखिन थाल्यो। माथि गाउँ रहेछ कि है? ए के गाउँ लेखाएको छ है, हेरौँ है।
भित्ता पनि पुरा डिजाइनवाला भित्ता।
TSAIL
भित्ता के डिजाइनवाला भित्ता।
के हो के हो, छुसाङ उता तिसै हो कि के हो के हो। बाटो यस्तो छ ल। ओहो यहाँ पनि बाटो त भत्किनु ओर्नु थालिसकेको रहेछ। ल यो हामी 3 किलोमिटर आयौँ, बारबुङ मुक्ति क्षेत्र 3 चैले मुस्ताङमा आइपुग्दो रहेछौँ। यतातिर छ गाउँ, यसो यता गाउँको चाहिँ देखाइदियो त। यो गाउँको नामै थाहा छैन। पेट्रोल डिजल यहाँ पाइन्छ अरे। ओहो डिजल कता भर्ने होला, आधी भइसक्यो। ल यो गाउँ
छिटो होला नि,
हाँ
छिटो होला नि।
ल 19.5 20 किलोमिटर आयौँ। 5 किलोमिटर त हामी उकालै उकालो उक्ल्यौँ, अझै उकालो उक्लिन बाँकी नै छ। एकदमै ठाडो उकालो उक्ल्यौँ। हिमाल त जता हेरे पनि हिमाल मात्रै देखिन्छ। अगाडि यस्तो छ, अझ हामी उकालो उक्लिने नै हो। अझै बाटो घुम्दै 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 उक्लिरहेछ। ए किलोमिटर चाहिँ आयौँ हामी। हामीले देखेको पहाड साहाड सबै यस्तै हो। ऊ त्यो बादल लागिरहेको देखिन्छ नि, त्यो हिमाल हो। यो बाटो यहाँ हेर्नुहोस्, यो तल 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 तलदेखि 20 किलोमिटर भनेपछि हामी 5 किलोमिटरभन्दा बढी उक्लिसकेका छौँ। तैपनि अझै उकालै उकालो छ। यस्तो यस्तो पहाड छ। अब यताबाट यसरी उक्लिनुपर्छ। सब पहाडको बनोट चाहिँ यस्तै हो। पहाड हेर्ने, हिमाल हेर्ने, बिस्तारै हिँड्ने। अप्पर मुस्ताङ हेर्नु, अप्पर मुस्ताङको बाटो। यो चाहिँ मैले बाटो मात्रै देखाउँदैछु। ऊ त्यहाँनिर पानीको ताल रहेछ, यता अलिकति हिमाल देखाएको छ। ऊ त्यहाँ एउटा टेन्ट जस्तो लाएर बसेको, त्यो रोड कन्स्ट्रक्सनको काम उता पनि भइरहेको रहेछ। त्यो कहाँ जाने हो थाहा छैन। यहाँ चाहिँ यस्तरी घुमेको छ बाटो, कता कता घुमेको छैन, क्रसै भयो जसरी। ल यो हामी यो पहाडको चुचुरोमै आइसक्यौँ। यहाँ माथि नै जाँदैछ अझै बाटो। अब यसपछि फेरि ओर्लिने होला। ल यो यहाँनिर दुईवटा बाटो छुट्टिएको थियो। यो ठाउँ चाहिँ नि 1.2 किलोमिटर अगाडि चाहिँ समर भन्ने ठाउँ, त्यहाँ एउटा होटल पनि छ, अन्नपूर्ण होटल। यो ठाउँ चाहिँ 3600 मिटरको उचाइमा रहेछ। अब योभन्दा पनि अलिकति उकालोबाट ओर्लेर आएको हामी यता माथिबाट, भनेपछि त हामी त धेरै माथि पो रहेछौँ। अब हामी समर भन्ने ठाउँ आइपुग्न लाग्यौँ। ऊ अझै माथि माथि चढ्दैछ बाटो त, उता त बाटो। ल छुसाङ कटेपछि एउटा गाउँ आएको थियो, 15 किलोमिटरपछि अहिले 25 किलोमिटर आयौँ। बल्ल अर्को गाउँमा आयौँ। उकालै उकालो, बेसन उकालो उक्ल्यौँ। यो 3500-3600 मिटरको उचाइमा छ। यो साकार भन्ने ठाउँमा आइपुग्यौँ। ल यहाँ होटलहरू पनि छ है। यहाँसम्म आइपुग्न हामीलाई 1.5 घन्टा लाग्यो 25 किलोमिटर आउनलाई।
यतातिर आएपछि चाहिँ अलिकति बाटो सम्म जस्तो देखियो।
अझ 50 किलोमिटर छ।
अझै 50 किलोमिटरभन्दा बढी नै छ लोमान्थाङ जानलाई। 25 किलोमिटरै डाँडा हेर्दै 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 आएको छौँ हामी।
टिम्पू।
यतिको सम्म बाटो भने चाहिँ धेरै राम्रो छ। समर भन्ने ठाउँ यो। ल, कर्मा इन होटल रहेछ एउटा यहाँ। मान्छे पनि यहाँ आएर देखियो। 10-12वटा मोटरसाइकल क्रस भएको देखिएको थियो, एउटा दुईवटा जिप, अरू केही देखाएको छैन। यहाँ अर्को पनि होटल भएछ एउटा।
त्यहाँ आइपुग्यो। अलिअलि ठिकैको चिसो छ कि, धेरै चिसो होइन।
आहा, यो पनि एकदमै राम्रो छ है।
भनेपछि नेपालमा त गर्मी त भयो।
मान्छे हेर्नु पनि धेरै बेर लाग्ने भयो कि। अलिअलि गाउँ आएपछि चाहिँ हरियाली पनि हुन्छ, हरियाली हुने ठाउँ आएपछि गाउँ हुँदो रहेछ। माथि हो त्यो मन्दिर हो कि गुम्बा हो।
के को रोड होला है?
समर 3587 मिटर उचाइ रहेछ यहाँ।
पैसाको रोड हो त।
अलिकति ओर्लेछौँ 13 मिटर जति। त्यही साकर भन्ने ठाउँबाट आएको हामी। त्यो 3587 मिटरमा छ भने त्योभन्दा हामी 200-300 मिटर माथि आइसक्यौँ। अहिले 3600 3700 मिटरमा छौँ होला अन्दाजी। एउटा सानो कार पनि आइरहेछ, बाटो अप्ठ्यारै छ ठाउँ ठाउँमा। हामी कसरी आयौँ भन्ठानिरहेछौँ। त्यो कार नि आइरहेछ। हिमाल त जता फर्क्यो त्यतै हिमाल देखिन्छ, तर अहिले छोपियो भने देखिँदैन। यो भने 26 किलोमिटर जति आयौँ हामी कागबेनीबाट। ल, समर खोला भन्ने ठाउँ आयौँ, 28 किलोमिटर। समर भन्ने गाउँबाट पनि हामी 2-3 किलोमिटर आयौँ। यो यति उचाइमा छ यो ठाउँ। यो ठाउँमा पहिला यो पुल थिएन, अहिले पुल सुल बनेछ, धेरै सहज बनेछ, बाटो नि फराकिलो बनेछ। पहिला कति अप्ठ्यारो थियो होला यो, ल अनुमान लाउनै नसक्ने। यहाँ पानी जमिरहेको थियो हिउँ एकचोटि हामी आउँदा। झरना हेर्नुहोस् कस्तो छ। झरनाको नाम त मलाई थाहा छैन, यो झरनाको नाम चाहिँ थाहा छैन। समर खोला भन्दो रहेछ, त्यही भएर यसलाई मैले समर झरना भनिदिएको। यो ठाउँमा बाटो एकदमै कठिन थियो पहिला, यो पुल थिएन। यहाँ तल एउटा कलबट राखिदिएको रहेछ हिउँ पाइप जस्तो, कति माथिदेखिबाट आएको छ। यस्तो चिसो छ। अब त्यो ठाउँ नै 2600 मिटरमा थियो भनेपछि हामी धेरै नै उचाइ चढेका छौँ यहाँसम्म आइपुग्दा। अहिले त हामी धेरै उचाइमा छौँ। दायाँतिर हिमालै हिमाल देखिरहेछ, बाटो यस्तै हो सबै। 20 किलोमिटर जति आउँदा चाहिँ एकदम स्पिड पनि कममा आउँदै थियो, उकालो थियो। अब यता आएपछि चाहिँ बाटो चाहिँ सम्म भेटिरहेछौँ, गाडीको स्पिड पनि बढिरहेछ यता आएर। यता चाहिँ हामी 40-30मा हिँड्न पाइरहेछौँ। ल 31 किलोमिटर आइसकेपछि चाहिँ एउटा यो पासमा आयौँ। ऊ त्यहाँ अझ अर्को छ, अर्को यताबाट बाटो घुमेर गएर त्यहाँ फेरि अर्को पास छ। यहाँसम्म आउन हामीलाई 2 घन्टा लाग्यो। यतातिर हेऱ्यो भने सबै हिमालै हिमाल हो। हेर्नुहोस्, आएको बाटो त्यो घुमाउरो तलको बाटोबाट घुम्दै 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 आएको। ए यो सब हिमाल, यति नजिकबाट हिमाल देख्न सकिन्छ। जता हेरे पनि हिमाल छ, दायाँ हेरे बायाँ हेरे सबैतिर हिमाल। ल टुरिस्टको सामानहरू बोकेर गएको छ, धुलो उडाउँदै गयो साथी दङ्ग परेर। कार पनि ल्याएछन् बहादुर ड्राइभरहरूले, कार पनि आउँछ, अल्टो आउँदो रहेछ,
अनि कार रोकिन्न अनि?
बचाएर ल्याउँछ नि ड्राइभर, जान्ने हुन्छ नि त बिस्तारै गरेर। कार रोकेर चाहिँ कहाँ गयो त?
मान्छे माथि घर छ र ऊ यहाँ घर रहेछ एउटा। ल यो याकै त होइन, याकको खच्चड के भन्छ यसलाई होइन, त्यो भारी बोकेर हिँड्छ कि यस्तै हुन्छ।
सिंह हो।
यी अगाडि यो 34 किलोमिटर आउँदाखेरि अहिले त हामी त हिमालको बराबर जस्तोमा आइसक्यौँ है।
क्या।
ल फेरि हामी अर्को पासमा आयौँ। अहिलेसम्म हामी उचाइ नै उचाइमा छौँ। मेरो विचारमा हामी 4000 मिटरभन्दा माथि हिँड्दैछौँ। अघि उतातिर छुसाङसम्मको बाटो चाहिँ अलिकति खराब थियो, अहिले यताको बाटो चाहिँ एकदम मजाले सर्र हिँड्न मिल्ने छ। बाटो सबै उस्तै छ, उही हेऱ्यो हिमाल अनि बाटो उही पहाड, त्यही देख्दा देख्दै धेरै बेर भइसक्यो। त्यही भएर मैले एकछिन भिडियो पनि नखिच्ने विचार गरेँ। अब कति उस्तै उस्तै चिजहरू दोहोऱ्याइराख्ने। यताको बाटो चाहिँ हामी अलि 30को एभरेजमा हिँड्न पाइरहेछौँ यतातिर, अलिकति स्पिडमा। आकल झुकल मोटरसाइकल क्रस भइरहेछ, अरू केही छैन। ल बाटो अलिकति देखाइदियो त अगाडि कस्तो छ। बाटो चाहिँ यस्तो छ, फराकिलो छ, अब पिच नभएको मात्रै, हिँड्नलाई एकदम सहज छ। एउटा मोटरसाइकलवाला साथी ब्लगरै होला देखियो। अब यहाँबाट चाहिँ झन्डै झन्डै हाफ सर्कलमै ल एउटा गाडी पनि आयो है, हिमाल देखिन्छ, स्कर्पियो देखियो। हामी ओह्रालो ओर्लिनु पर्ने रहेछ। अघि उकालै उकालो आयो, ऊ त्यो पासबाट, यो पास ठ्याक्कै एकदम उचाइमा छ यो, त्यहाँबाट चाहिँ हामी यस्तो गरी गरी चाहिँ ओर्लिँदै जानुपर्छ। यी कार हेर्नुहोस्, यहाँ कार दौडिँदैछ, अल्टो पनि ल्याएको छ, बहादुर छ गुरुजी। ल यताबाट ओर्लिने हो अब हामी। त्यहाँ एउटा ढुङ्गा के, त्यो ढुङ्गामाथि कसरी अडेर बस्यो होला ऊ त्यहाँ, यो ढुङ्गा के यो अडेर कसरी बस्यो होला,
राखेको होला
कसले गएर राख्नु सक्छ त्यहाँ?
जानुपर्छ अझै।
अहिले कति पर्छ कति पर्छ, अहिले 40 किलोमिटर हामी ठ्याक्कै आइपुग्यौँ। 40 किलोमिटर आउँदा चाहिँ स्याङबोसे रहेछ छिलिङ। कोरोला 72 किलोमिटर कोरोला भनेपछि आमा थुप्रै बाँकी छ त अझै कोरोला हो। यहाँबाट 6 किलोमिटर छिलिङ
हामीले यहीँ खाएको चिया र मकै।
40।
हो। स्याङमोच्याङ आयो।
यहाँ बसेर खाएको चिया मकै यहीँ यही होटल।
कहाँ खाने हो चिया?
खाऊँ न त, कस्तो मिठो मकै बनाउँछ
ल यहाँ अब हामी चिया खानलाई ब्रेक गर्न खोज्दैछौँ।
यहाँ।
कहाँ, यहाँ हो कि ऊ त्यहाँ हो?
चिया खाएको यस्तै।
ल 39 किलोमिटर आयौँ, 5 बजिसक्यो अहिले। हामी 2:45मा हिँड्या हो कागबेनीबाट। 39 किलोमिटर आउने यति समय लाग्यो। यो स्याङबोच्याङ भन्ने ठाउँ आइपुग्यौँ, 3770 मिटरको उचाइमा। यो चाहिँ केही हामी त्यो पासबाट चाहिँ ओह्रालो ओर्लेर आउँदैछौँ। अब यो निलगिरी होटलमा चाहिँ हामी चिया खानलाई चाहिँ टी ब्रेक गर्दैछौँ। र यस्तो छ अवस्था गाडीको। हिमाल हेरियो, पहाड हेरियो, अझै यहाँबाट चाहिँ टाढै छ लोमान्थाङ। ऊ त्यो माथि देखिरहेको पास छ नि, हो त्यो पासदेखि ओर्लेको। यो 3700मा छ भने त त्यो 4000 भन्दा बढीमा छ ऊ त्यो ठाउँ। अब चाहिँ यतातिरको हिमाल अलिअलि छेकियो, किनभने ओह्रालो ओर्लेपछि हावा एकदम चलिरहेछ। के छ त, सन्चै छौ?
चिसो भयो त चिसो।
चिसो भयो? ल चिया खान जाऊँ तातो तातो।
त्यो त त्यहाँ
यो चाहिँ दामोदर कुण्ड गाउँपालिकामा रहेछ यो होटलहरू। यहाँभित्र पसेपछि चाहिँ यस्तो हुन्छ है, भित्र न्यानो रक्सी पनि रहेछ, बियर ओल्ड दरबार सबै भित्र न्यानो छ एकदमै। अब चाहिँ यहाँबाट यहाँ साउनीले भनेअनुसार त 3 घन्टा लाग्छ अरे लोमान्थाङ पुग्न। ल कहाँ रे यो? स्याङबोच्याङमा।
3700 कति मिटरको उचाइमा। बाहिर हावा चलेर चिसो छ, भित्र हामी मकै र चिया आउँदैछ, मकै चाहिँ आयो।
बाहिर देखाइदिउँ दादा।
पर्दैन।
आऊ बस।
ल अब लेट उता छोरीलाई।
लेज खान भएको।
ल स्याङबोचेङबाट चाहिँ हामी अगाडि बढ्यौँ। 5:40 भइसक्यो, 3 घन्टा हामीलाई यहाँ लागिसकेको। त्यो स्याङबोचेङसम्म आउँदाखेरि ओह्रालो ओह्रालो आएको थियौँ अघिल्लो पासबाट, फेरि त्यहाँबाट हामी उकालो नै उक्लिँदैछौँ, फेरि अर्को उकालो उक्लेर फेरि ओर्लिने होला।
रमाइलो।
अब उकालो र ओह्रालो मात्रै छ, अझै 3 घन्टाको बाटो बाँकी छ भनेर भन्नुभयो त्यहाँको होटलको साहुनीले। 2.5 घन्टासम्म लाग्ला तपाईँहरूलाई लोमान्थाङ पुग्नलाई भन्ने कुरा भयो। अहिले हामी 40 किलोमिटर आइसक्यौँ 3 घन्टा लगाएर भने अझै 40 किलोमिटरकै छेउछाउमा बाँकी नै छ। अब यो पासबाट अब के हो, फेरि ओह्रालो होला। 44 किलोमिटर हिँडियो, स्याङबोचेङबाट पनि 4-5 किलोमिटरै आइयो। अब यो गाउँ चाहिँ के हो, यसको ठाउँको नाम थाहा छैन। यस्तो राम्रो गाउँ छ यहाँ, यति हरियाली छ यो ठाउँमा। जहाँ हरियाली हुन्छ, जहाँ पानी हुन्छ, त्यहाँ चाहिँ गाउँ हुन्छ। यताको पहाड पनि सेतो छ फेरि। यता हिमाल त देखिएको देखिएकै छ, हिमाल देखिन छुटेकै छैन। अब यता अर्कै रङको पहाड देखियो, हरियो गाउँ देखियो, घरहरू देखियो। अहिले हामी 44 किलोमिटर आइसक्यौँ। ठुलो छ यो गाउँ। यस्तो हिमालमा आएर पनि फुटबल ग्राउन्ड रहेछ कि यहाँ, स्टेडियमै रहेछ सानोतिनो है।
अन्त नि उ त्यो आमा कति ठुलो, कति ठुलो ठाउँ हेर्नु त, विकास गरेकै रहेछन् केटाकेटीहरू।
के त्यो गुम्बा होला नि।
माथिको रातो के हो त्यो? गुम्बा त
ल छुङखर भन्ने ठाउँ आइपुगेछौँ। अहिले 6 बजे ठ्याक्कै। अब यहाँबाट घामी 11 किलोमिटर बाँकी रहेछ। कोरला पास चाहिँ यहाँबाट कोरला चाइना बोर्डर 63 किलोमिटर। यो ठाउँको नाम छुङखर।
सानो त्यहाँनिर।
अब भने चाहिँ हाम्रो बास घामीतिर होला जस्तो लाग्यो। बाटो चाहिँ राम्रै पाएको अहिलेसम्म। अहिले 57.5 किलोमिटर आयौँ हामी। ऊ त्यो गाउँ पुग्दाखेरि 58-59 नै होला। 6:30 पनि बज्यो, धेरै ढिलो भइसक्यो। यो धेरै लामो समयपछि यो अलि ठुलो गाउँ देखाएको छौँ हामीले। अब यो गाउँ घामी होला सायद, अघि नै 11 किलोमिटर भनेको थियो, धेरै नै आइसक्यौँ। घामी हो भने हामी त्यही घामीमा बास बस्छौँ, त्यहाँ होटलहरू छ भन्ने सुनेको छौँ।
छालाको रङ हेर्दा।
ल ठ्याक्कै 6:40मा चाहिँ हामी घमी आइपुग्यौँ। घमी आइपुग्यो भनेको हाम्रो ठ्याक्कै 4 घन्टामा हामी घमी भन्ने ठाउँ, घमी घामी घामी भन्थे, घमी रहेछ। अब यहाँ बास बस्ने व्यवस्था मिलाउनु पर्छ जस्तो लाग्यो। ल घमी भिलेज, यो चाहिँ ट्रेकिङ ट्रेल रहेछ। यस्तो छ ठाउँ, होटलहरू यस्तै यस्तै हो। यस्तो छ है यहाँको यो दाउरा राख्ने, यहाँ मुनि किचन र डाइनिङ यहीँ मुनि छ, यहाँ मुनि छ के अरे चुलो यस्तो छ, होटल यस्तो छ। साथीहरू अहिले साँझको 7 बज्न लाग्यो। हामी लगभग 60 किलोमिटर आयौँ कागबेनीबाट। यहाँसम्म आउन हामीलाई 3.5-4 घन्टा लाग्यो। अब यहाँबाट त्यस्तै 30 किलोमिटर जति बाँकी छ लोमान्थाङ, त्यहाँबाट अझै 22 किलोमिटर बाँकी छ अरे चाइना बोर्डर। अब हाम्रो आज चाहिँ यहीँ बास बस्छौँ। भोलिको यात्रा चाहिँ हाम्रो यहाँबाट चराङ लोमान्थाङ हुँदै चाइना बोर्डरसम्मको हुनेछ। भिडियो हेर्दै गर्नुहोला। यो भिडियो यहीँ टुङ्ग्याउँछु। धन्यवाद।